स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नाराका साथ काठमाडौँमा 21औं फ्लोरा एक्स्पो जारी छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा एक्स्पो सुरु भएको हो। एक्स्पोमा प्रतियोगितात्मक, व्यावसायिक र फुड स्टल गरी 82वटा फूल तथा फूलजन्य सामग्रीको स्टल राखिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी दिनुभयो। अहिलेसम्म 45,000ले मेलाको अवलोकन गरेको र दैनिक करिब 20 लाख सम्म कारोबार हुने गरेको आयोजकको भनाइ छ।
यो 21औं फ्लोरा एक्स्पो जुन हाम्रो चैतको 30 गतेदेखि सञ्चालन भएर आज वैशाखको 2 गते भयो, तेस्रो दिन आजसम्म आइपुग्दाखेरि एकदम भव्य रूपमा नै यो अहिले अगाडि बढिरहेको छ। हामीले सोचेभन्दा राम्रो व्यापार भइरहेको अवस्था छ भन्दाखेरि सोचेभन्दा राम्रै हाम्रा भिजिटरहरू पनि आइरहेको अवस्था छ र मोटामोटी 60-65 हजार भिजिटर आउने हामीले अपेक्षा गरेका थियौँ र अहिलेसम्म हाम्रो 45,000 चाहिँ क्रस गरिसकेको अवस्था छ। दैनिक कमसेकम पनि 15,000को हाराहारीमा चाहिँ भिजिटर आइरहेको अवस्था छ। व्यापार पनि दैनिक चाहिँ 10देखि लिएर 20 लाख बराबरको चाहिँ व्यापार भइरहेको अवस्था छ। अहिलेसम्म हेर्दाखेरि 50 लाख बराबरको चाहिँ व्यापार भइसकेको अवस्था छ। अहिले स्टल व्यवसाय जो यसमा आबद्ध भएर यो स्टलमा चाहिँ रहेका छन् ती व्यवसायीहरू पनि एकदम सन्तुष्ट भएको देखिन्छ। उहाँहरूको जुन किसिमको चाहिँ भिजिटरहरूको फ्लो भएको र उहाँहरूको आफ्नो यो वस्तुहरूको चाहिँ प्रचार प्रसार भएको र आफूले ल्याएका वस्तुहरूको प्रदर्शनी र त्यसको बिक्री वितरण भएको हिसाबमा र उपभोक्ताहरूले जुन किसिमको उहाँलाई फिडब्याक दिइरहेको छ त्यो सम्पूर्ण रूपमा हेर्दाखेरि चाहिँ हाम्रा जो यसमा चाहिँ आबद्ध भएर आज स्टल राखेका व्यवसायीहरू हुन्छ उहाँहरू चाहिँ खुसी नै देखिन्छ।
त्यस्तै एक्स्पोमा पुष्प व्यवसायी बीच विभिन्न 10वटा विधामा प्रतिस्पर्धा हुने मेला संयोजक रामजी प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। पुष्प व्यवसायको बजार प्रवर्धनका लागि गर्न लागि एक्स्पोको 60,000 भन्दा बढीले अवलोकन गर्ने र 65 लाख बराबरको कारोबार हुने आयोजकको अनुमान छ। वैशाख 3 गतेसम्म भ्रिकुटी मण्डपमा एक्स्पो सञ्चालन हुनेछ।
यो वर्षकोमा पोहोर गत सालभन्दा केही परिवर्तनहरू भएको छ, जस्तो फुलहरूमा पनि नयाँपनहरू छ अनि अब कतिपय नयाँ कुराहरू आएको छ बजारमा, विदेशी चिजहरू पनि छ र आम उपभोक्ता, विद्यार्थी अनि आएर टिचरहरूले सिक्न लायक कुराहरू पनि छ।
लास्ट टाइमको मेलाहरूमा भन्दा त भिजिटर्सहरू एकदमै धेरै आउनु भएको छ। फुलप्रेमीहरूले निकै नै मन पराउनु भएको छ र खास गरी हाम्रो स्टलमा चाहिँ धेरैजना खालि फोटो खिच्नको लागि एकदमै धेरै भिड छ।